उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले 2 महिनापछि प्रतिनिधि सभा बैठकमा बोल्न पाएका छन्। गृहमन्त्रीमा नियुक्त भएको भोलिपल्टदेखि प्रमुख प्रतिपक्ष दल कांग्रेसले संसदमा उनीमाथि सहकारीको रकम अपचलनको आरोप लगाउँदै बोल्न समेत बन्देज गरेको थियो। सरकारले संसदीय छानबिन समिति बनाउन तयार भएपछि बोल्न दिएको कांग्रेसका महामन्त्री गगन थापामाथि अनेकौं प्रश्न उठाएका छन्। लामिछानेले संसदमा आफूमाथि लागेको आरोपमाथि जवाफ दिने क्रममा कांग्रेस महामन्त्री गगन थापामाथि फायर खोलेका छन्। गगनको नाम लिँदै तथा नलिँदै संवेदनशील प्रश्नहरू गरेका छन्। उनले कृषि अनुदानमा बाख्रा पाल्नेहरूलाई सदनबाट बाहिर पठाउन माग गरेका छन्। गगन थापाले दोहोरो नागरिकता बोक्ने र सहकारीको रकम अपचलन गर्नेहरूलाई सदन बाहिर पठाएर छानबिन र निर्दोष भए माला लगाएर स्वागत तथा दोषी भए कारवाही गर्न माग गरेका थिए। त्यसको जवाफमा आइतबार संसद बैठकमा लामिछानेले सरकारको अनुदान लिएर कुखुरा, माछा, खसी, बाख्रा पाल्नेलाई सदन बाहिर पठाउन माग गरेका हुन्। 15 वर्षदेखि संसदको लास्ट सिटदेखि फ्रन्ट सिटसम्म आइपुग्दा भ्रष्टाचारका सबै काण्डको साक्षी बसेर ठूलो स्वर गर्नेहरूलाई हेक्का होस्, यो देश अब तपाईहरूको गनगनले मात्र चल्दैन, आफै सरकारमा बसेर यसलाई बाहिर पठाऊ, उसलाई बाहिर पठाऊ भन्नुको साटो प्रमाण जुटाएर कारवाही गर्ने आँट गरेको भए हुन्थ्यो। अप्रमाणित हल्ला र मिडिया ट्रायललाई बोकेर संसदलाई लेक्चर दिने काम गर्नुभयो। सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाऊ। 2-3 वटा नागरिकता बोक्नेलाई मात्र होइन, एउटै नागरिकता र पासपोर्ट बोक्ने तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेट्सलाई पनि बाहिर पठाऊ, संसदबाट हटाऊ। जतिसुकै शक्तिशाली होस्, देशको मन्त्री होस् वा पार्टीको महामन्त्री किन नहोस्, कांग्रेस महामन्त्रीले संसद बैठकमा उपप्रधानमन्त्रीले आफै निवेदन दिएर ऋण मागेको प्रमाण मसित छ भन्नुभयो। त्यस्तो प्रमाण जहाँबाट भए पनि उपलब्ध गराइदिनुस्, म राजनीति छोड्छु भनेको थिए। धेरै दिन भइसक्यो, मैले प्रमाण पाएको छैन, तर धन्दा नमान्नुस्, तपाईले राजनीति छोड्नु पर्दैन, तपाई जतिको नेता यो देशलाई चाहिन्छ। लामिछानेले मिडियाको हल्लासँग रास्वपा नतर्सिने बताए। उनले भने, रास्वपा कायरहरूको पार्टी होइन, रवि लामिछाने कायर होइन। मिडिया ट्रायल हामीसँग चल्दैन, मलाई खेल्न र हार्न समस्या छैन, तर खेल फेयर हुनुपर्छ। झुटा मुद्दासँग म डराउँदिन, म भुइँको मान्छे हो, भुइँसम्म निहुरिन सक्छु, तर झुक्न स्वीकार्य छैन। मिडियामा प्रकाशित प्रसारित समाचारका आधारमा संसदीय छानबिन समिति गठनको माग गरिएको भन्दै लामिछानेले असन्तुष्टि व्यक्त गरेका छन्। उनले महामन्त्री गगन थापाका विषयमा प्रकाशित समाचार समेत प्रतिनिधि सभा बैठकमा प्रस्तुत गरेका छन्। आफूमाथि लगाइएका आरोपका विषयमा आइतबार संसदको रोस्ट्रममा उभिएर उनले जवाफ दिएका हुन्। लामिछानेले गगनका विषयमा प्रकाशित समाचारका आधारमा संसदीय छानबिन गर्ने हो भन्दै प्रश्न पनि गरे। उनले 55 सालमा गगन थापा त्रिचन्द्र क्याम्पसको स्ववियु सभापति हुँदा 30 लाख रुपैयाँ बेरुजु भएको महालेखा प्रतिवेदनमा उल्लेख रहेको, त्रिभुवन विश्वविद्यालयको वेबसाइट बनाउने भनेर पैसा लिएको तर नबनाएको, नुवाकोटमा बाख्रा पाल्ने भनेर थापाले 15 करोड अनुदान लिएको सहितका समाचार प्रकाशित भएको उल्लेख गरे। त्यसमाथि पनि छानबिन गर्ने हो भन्दै उनले प्रश्न गरे। स्वास्थ्य मन्त्री हुँदा थापाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति बनाउन प्राध्यापकसँग 14 करोड रुपैयाँ घुस खाएको समाचार प्रकाशित भएको पनि लामिछानेले बताएका छन्।